नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोको टपिक हजुरहरूले थाहा पाइसक्नु भएछ होला, how Ayurveda work, आयुर्वेदले कसरी काम गर्छ, आयुर्वेदबाट कसरी रोग निको हुन्छ भन्ने बारेमा आजको भिडियोमा हामी जानकारी दिन गइरहेका छौँ। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च। अघि मैले भनेको श्लोक आयुर्वेदको प्रयोजन अर्थात् आयुर्वेदको युजफुलनेसको बारेमा चरक संहितामा भनिएको श्लोक हो, जुन श्लोकमा भनिएको छ कि स्वस्थस्य स्वास्थ्य रक्षणम अर्थात् स्वस्थ व्यक्तिको स्वास्थ्यलाई रक्षा गर्ने अर्थात् प्रिभेन्सन गर्ने, कुनै पनि रोगी नभएको व्यक्ति, निरोगी व्यक्तिको स्वास्थ्यलाई हेल्दी स्टेटमा नै राखिराख्ने मुख्य प्रयोजन आयुर्वेदको भए तापनि यदि कदम कदाचित विभिन्न खालका निदानहरू भनौँ न, आहार विहारहरूको कारणले गर्दाखेरि, अस्वस्थकर आहार विहारको कारणले गर्दाखेरि रोग लागिहालेमा पनि रोगलाई चाहिँ निको पार्ने भनेर आयुर्वेदको दुईटा प्रयोजन, एउटा चाहिँ प्रिभेन्टिभ हेल्थ, अर्को क्युरेटिभ हेल्थ भनेर बताइएको छ। त्यो मध्ये क्युरेटिभ हेल्थको बारेमा कुरा गर्दाखेरि चाहिँ क्युरेटिभ हेल्थ अर्थात् रोगलाई निको पार्ने, रोगलाई उपचार गर्ने कुरामा कुरा गर्दै गर्दाखेरि चाहिँ आयुर्वेदमा एउटा प्रिन्सिपल छ, त्यसलाई हामी त्रिदोष सिद्धान्त भन्छौँ। अर्थात् तिनवटा दोषहरू छन्, वात पित्त कफ। वात पित्त कफलाई त्रिदोष भनिन्छ। त्रिदोषहरू सम अवस्थामा अथवा इक्विलिब्रियम अवस्थामा, जुन चाहिँ ब्यालेन्स अवस्थामा छ त्यो बेलामा चाहिँ रोग लाग्दैन। त्रिदोषहरू चाहिँ घटबड भएको अवस्थामा चाहिँ रोग लाग्छ भन्ने कुरा गरिएको छ। आज हामी त्रिदोषको बारेमा, वात पित्त कफको बारेमा केही डिटेलमा कुरा गर्नेछौँ। सर्वप्रथम हामी वातको बारेमा कुरा गरौँ। वातको बारेमा कुरा गर्दा वातलाई भनिएको छ वा गति गन्धनयो वात। वा गति गन्धनयो, जहाँ चाहिँ गति र गन्धन, गति भनेको मुभमेन्ट, जहाँ चाहिँ चाल हुन्छ, जहाँ चाहिँ गति हुन्छ त्यसलाई हामी गति भनिन्छ भने गन्धन भनेको उत्साह अर्थात् इनर्जी, अर्थात् जहाँ चाहिँ इफोर्ट हुन्छ त्यसलाई हामी गन्धन भन्छौँ। अर्थात् कुनै पनि ठाउँमा चाहिँ मुभमेन्ट छ र त्यहाँ कुनै चेष्टा छ भने त्यो अवस्थामा हामी त्यसलाई वात भन्न सक्छौँ। सिम्पल हिसाबले बुझ्दाखेरि चाहिँ वातले चाहिँ मुभमेन्ट जस्तो हाम्रो शरीरगत चालहरूको लागि हाम्रो हातखुट्टाहरू हिँड्ने, हाम्रो मनहरू सक्रिय हुने, हाम्रो हृदयहरू भनौँ न मुटुको धड्कनहरू हुने, हाम्रो श्वासगतिहरू सबै कुराहरू चाहिँ वातको कारणले गर्दा हुन्छ। यदि सम्झिनुहोस्, जहाँ मुभमेन्ट हुन्छ, जहाँ गति हुन्छ त्यहाँ वात हुन्छ। वातलाई हामीले देख्न त सक्दैनौँ, तर वातको कर्मद्वारा त्यसको पहिचान गर्न सकिन्छ, वातको अनुभव गर्न सकिन्छ। जसरी हामी मुटु धड्केको देख्न त सक्दैनौँ तर अनुभव गर्न सक्छौँ, त्यसरी नै वातको कर्मद्वारा वातलाई हामी अनुभव गर्न सक्छौँ। अब वातको इम्ब्यालेन्स भएर, वात बिग्रिएर, वातको घटबड हुँदाखेरि कसरी रोग उत्पन्न हुन्छ भन्ने कुरामा हजुरहरूलाई म बुझाउन गइरहेको छु। जस्तो कि हाम्रो मुटुको धड्कन पनि वातको कारणले गर्दाखेरि चलिरहेको छ। केही कारणले गर्दाखेरि मुटुको धड्कन बढी भयो अर्थात् वात कर्म वृद्धि भयो। हाम्रो हात स्टिल छ, चलिरहेको छैन, हाम्रो हात यदि चल्दै चलेन, प्यारालाइज भयो भने त्यहाँ वात कर्म क्षय भयो। केही कारणले गर्दा हाम्रो हातमा कम्पन आउन थाल्यो, हाम्रो हातमा भाइब्रेसन आउन थाल्यो भने त्यो बेलामा के भयो, वात कर्म वृद्धि भयो। वातलाई महसुस गर्न सकिन्छ, वातलाई फिल गर्न सकिन्छ, वातलाई देख्न सकिँदैन। वात कर्म वृद्धि भएको र क्षय भएको चाहिँ वातको स्वाभाविक गुणहरू बढ्यो भने त्यो बेलामा वात कर्म वृद्धि भयो। यदि वात क्षय भयो भने वातको स्वाभाविक गुणहरूभन्दा विपरीत खालका गुणहरू बढ्यो अर्थात् वातको स्वाभाविक गुणहरू चाहिँ कम भयो भने त्यो बेलामा वात कर्म चाहिँ क्षय भएको अवस्था भन्ने बुझिन्छ। अब हामीले स्वस्थ रहनको लागि वात कर्म बढेको छ भने बढेको वात कर्मलाई कम गर्नु पर्यो, वात शामक चिकित्सा गर्नु पर्यो। चिकित्सा भन्दै गर्दाखेरि औषधि मात्रै पनि चिकित्सा हुँदैन, कतिपय अवस्थामा अन्य खालका त्रास देखाउने अथवा दैव व्यवसायी चिकित्सा, युक्ति व्यवसायी चिकित्साहरू भन्छौँ, जहाँ चाहिँ जुनसुकै कारणले गर्दा बढेको वातलाई पनि साम्य अवस्थामा ल्याउनको लागि प्रयोग गर्ने चिकित्सा नै के हो, शमन चिकित्सा अर्थात् त्यसको शोधन चिकित्सा हुनसक्छ। पित्त भन्ने दोष छ अर्को दोस्रो दोष। पित्त दोषको लागि एउटा भनिएको छ तपसन्तापे पित्त। जहाँ सन्ताप हुन्छ, जहाँ टेम्परेचर हुन्छ, जहाँ ताप हुन्छ त्यसलाई हामी पित्त भन्छौँ। अब अघिको थोरै वातमा र पित्तमा आउँ। वातमा मुभमेन्ट छ जो चाहिँ काइनेटिक इनर्जीसँग हामी तुलना गर्न सक्छौँ। पित्तमा मुभमेन्ट त छैन तर स्टोर्ड इनर्जी छ, जहाँ चाहिँ टेम्परेचर जो चाहिँ हाम्रोसँग रहेको शरीरमा सञ्चित भएको इनर्जी छ त्यसलाई हामी पोटेन्सियल इनर्जी भन्न सक्छौँ। पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी जुन दुईवटा चाहिँ गतियुक्त र गति नभएको इनर्जी दुईवटा शक्ति छ त्यसलाई हामी भन्न सक्छौँ वात र पित्त। जहाँ सन्ताप हुन्छ, जहाँ टेम्परेचर हुन्छ त्यहाँ हामी पित्तलाई अनुभव गर्न सक्छौँ। शरीरको ताप हुनसक्छ, शरीरको तापमा घटबड हुँदा पनि हामीलाई रोग लाग्न सक्छ। शरीरको कतिपय अवस्थामा अग्निको कुरा गर्छौँ, डाइजेसन पावर। डाइजेसन पावर भन्ने बित्तिकै हाम्रो शरीरलाई खाएको खानेकुरालाई पचाउने कुरा मात्रै बुझ्छौँ, तर आयुर्वेदमा पचाउनको लागि भनेर भनिएको अग्नि अर्थात् त्यो पाचक अग्नि भन्छौँ, जठराग्नि भन्छौँ, जो जठराग्नि मात्र एक मात्र हुन्छ। त्यो बाहेक अरू 12 प्रकारका अग्निहरू पनि हुन्छन् जुन चाहिँ हाम्रो सेलुलर लेभलमा, टिस्यु लेभलमा पनि डाइजेसनको प्रोसेस हुन्छ, मेटाबोलिजमको प्रोसेसहरू हुन्छ, क्याटाबोलिजमको प्रोसेसहरू हुन्छ। यी सबै चिजहरूमा चाहिँ पित्तले मुख्य रोल खेलेको हुन्छ। तसर्थ तपसन्तापे पित्त, जहाँ सन्ताप हुन्छ, जहाँ अग्नि हुन्छ, जहाँ आगो हुन्छ, जहाँ फायर हुन्छ, त्यहाँ चाहिँ पित्त हुन्छ। श्लेष्म आलिङ्गने कफ, अर्थात् जसले सबै कुरालाई बाँधेर राख्छ, आलिङ्गन गरेर राख्छ, त्यसलाई हामी कफ भन्छौँ। अघि मैले वर्णन गरेको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी भनेको जुन वात र पित्त छ, ती पित्त र वातलाई चाहिँ शरीरभित्र, हाम्रो शरीरभित्र बाँधेर राख्ने जुन स्ट्रक्चर छ, जुन हाम्रो चाहिँ बडी छ, त्यसलाई हामी कफ भन्न सक्छौँ। देखिने हाम्रो बडीमा देखिने जुन स्ट्रक्चरहरू छ त्यसलाई हामी कफ भन्छौँ। कफले जो अघि हामीले भनेको वात र पित्त, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी जुन चाहिँ हाम्रो गतियुक्त इनर्जीलाई एउटा स्थानमा बाँधेर राख्ने काम गर्छ जसले, त्यसलाई हामी कफ भनेर भन्छौँ। अब हामी रोगसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ यही वात पित्त कफकै इम्ब्यालेन्सले गर्दाखेरि कहिलेकाहीँ एउटा मात्रै हुनसक्छ, कहिलेकाहीँ दुईवटा दोष पनि इम्ब्यालेन्स भएको हुनसक्छ, कतिपय अवस्थामा तिनटै दोषहरू पनि इम्ब्यालेन्स भएको हुनसक्छ। त्यसलाई हामी सन्निपातज अवस्था भन्छौँ। त्यो अवस्थामा हामी चाहिँ कुन दोषलाई, कुन दोषको मात्रा बढेको छ अथवा घटेको छ, अर्थात् प्रकोपित भएको छ, कुन दोषले गएर कुन स्थानमा गएर कस्तो खालको धातुलाई, मललाई अथवा स्रोतसहरूलाई दृष्टि गरेर रोग उत्पन्न गरेको छ, त्यो अनुसारले हामीले त्यसलाई प्युरिफाई गर्ने, त्यसलाई ब्यालेन्स गर्ने खालको औषधिहरू हुनसक्छ, जडीबुटी औषधिहरू हुनसक्छ अथवा शोधन चिकित्सा अन्तर्गत पञ्चकर्म चिकित्साहरू हुनसक्छ। कतिपय अवस्थामा हामी चिकित्सा बिना भनौँ न अन्य कारणहरूले गर्दा पनि हामी रोगलाई अथवा दोषलाई ब्यालेन्स गर्न सक्छौँ। यो ब्यालेन्सिङ तरिकामा जाने उपचार पद्धति नै त्रिदोष प्रिन्सिपल अर्थात् त्रिदोष सिद्धान्तले हामीलाई बताउँदछ। तसर्थ हाम्रो शरीरमा उत्पन्न हुने सबै रोगहरू वात पित्त कफको इम्ब्यालेन्सले गर्दाखेरि, वात पित्त कफको विषम अवस्थाले गर्दाखेरि उत्पन्न हुन्छ। तसर्थ वात पित्त कफलाई ब्यालेन्स अवस्थामा राख्ने, प्रोपर अवस्थामा राख्ने, स्वस्थ अवस्थामा राख्ने, तीन दोषहरूलाई ब्यालेन्स अवस्थामा राख्नु नै रोगहरूबाट निको हुने तरिका हो। जुन हामी औषधिको कुरा गर्छौँ, जडीबुटीहरूको कुरा गर्छौँ, जडीबुटी पनि यो बढेका दोषहरूलाई चाहिँ ब्यालेन्स गर्न सक्ने कुनै पित्त शामक औषधिहरू हुन्छन्, कुनै वात शामक औषधिहरू हुन्छन्, कुनै कुनै वात प्रकोप गराउने, वातलाई वृद्धि गराउने औषधिहरू पनि हुन्छन्। तसर्थ यी बढेका दोषहरूलाई ब्यालेन्स गर्नको लागि हामी औषधिको प्रयोग गर्छौँ। यदि औषधिको प्रयोगबाट भएन भने त्यो बेलामा हामी शोधन चिकित्सा अर्थात् पञ्चकर्म चिकित्सा गर्छौँ, जसमा चाहिँ बढेको दोषलाई, प्रकोपित भएको दोषलाई शरीरबाट नै बाहिर निकाल्ने। अब हामी औषधिको माध्यमबाट शमन गर्न नसकेको अवस्थामा, शमन नहुने अवस्थामा यदि रोगीलाई मिल्छ, रोगी चाहिँ बल राम्रो छ, रोगीले चाहिँ त्यो पञ्चकर्म चिकित्सा सहन सक्छ, त्यसलाई चाहिँ भनौँ न साथमै गर्न सक्छ भने त्यो अवस्थामा हामी पञ्चकर्म चिकित्सा गरेर बढेको दोषलाई आफ्नो स्थानबाट हामी बाहिर निकाल्छौँ। पञ्चकर्म चिकित्साले कसरी काम गर्छ भन्ने बारेमा हामी फेरि अर्को एउटा भिडियो लिएर छिट्टै नै उपस्थित हुँदैछौँ। अहिले हामी बुझ्न जरुरी छ कि बढेको दोषलाई ब्यालेन्स गर्ने, घटेको दोषलाई ब्यालेन्स गर्ने अवस्थालाई हामी चिकित्सामा प्रयोग गर्छौँ। यो सम्पूर्ण चिकित्साको प्रणालीलाई, सम्पूर्ण जुन सिद्धान्तलाई त्रिदोष सिद्धान्त भन्छौँ, अर्थात् वात पित्त कफको सिद्धान्त भन्छौँ। आज हामीले आयुर्वेदमा कसरी काम गर्छौँ, हामी आयुर्वेदको प्रिन्सिपलले कसरी काम गर्छौँ भन्ने अन्तर्गत रहेर पहिलो सिद्धान्त त्रिदोष सिद्धान्तको बारेमा हामी केही छलफल गऱ्यौँ। हजुरहरूलाई यस भिडियोबाट आयुर्वेद सम्बन्धी केही जानकारी प्राप्त भयो होला। यससँग सम्बन्धित केही राय सल्लाह सुझावहरू लिनुपर्नेछ, केही प्रश्नहरू छन् भने हजुरहरू मलाई कमेन्ट सेक्सन मार्फत प्रश्नहरू राख्न सक्नुहुनेछ अर्थात् राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार। जय आयुर्वेद।